सडक सफा भए आँगन सफा हुन्छ, आँगन सफा भए पिँढी सफा हुन्छ, पिँढी सफा भए मजेरी सफा हुन्छ, मजेरी सफा भए हाम्रो चोटो सफा हुन्छ, चोटो सफा भए भुइँचालो सफा हुन्छ। तलबाट सफा हुनै जानु पऱ्यो क्या। त्यहाँमाथि चुरोट खाँदै आउँछन्, चुरोट खाएको चुरोटको छुट्टा फालिदिन्छन्, त्यही चुरोटको छुट्टा सर्किँदै जाने अनि डढेलो लाग्छ भने अब सफा लाग्दैन। विश्वास लिनुहोस् कि जहाँ सफा भयो हरेक कुरामा फाइदा हुन्छ। मेलम्ची दोभान आज भोलि पुग्यौ निस्तुरी हुनै छोड्यो भेटघाट। मेलम्ची दोभान। मेरो नाम भानुचन्द्र धिताल, मेलम्ची नगरपालिका वडा नम्बर 11, जराचार भन्छ हाम्रो गाउँ बस्ने ठाउँलाई। अहिले 50-52 वर्ष भइसक्यो। सडकको माया लाग्छ मलाई, मेरो शरीरको भन्दा यसको माया लाग्छ मलाई। यो किनकि यो हाम्रो सम्पत्ति भनेको यही हो। सडक पनि हाम्रो सम्पत्ति हो नि त। किनकि हाम्रो यहाँ मेहनत परेको छ। अनि यी मेरो दिनभरिको पसिना त यी छ नि त, यो मलाई माया लाग्छ नि त। त्यही त मलाई जुनसुकै ठाउँमा पनि सफा र सुन्दर मनपर्छ क्या। सडक सफा भए आँगन सफा हुन्छ, आँगन सफा भए पिँढी सफा हुन्छ, पिँढी सफा भए मजेरी सफा हुन्छ, मजेरी सफा भए हाम्रो चोटो सफा हुन्छ, चोटो सफा भए भुइँचालो सफा हुन्छ। तलबाट सफा हुनै जानु पऱ्यो क्या। अनि यही काम गर्न मान्छेले लाज हुन्छ क्या। भन यसरी नराम्रो छ, नाली सफा गर्ने भने नाली सोर्ने। त्यही भएर राम्रो पनि शब्द, नराम्रो पनि शब्द हुन्छ। नाली सोर्ने भनेपछि अनि नराम्रोमा भयो नि त। सडक सफा त राम्रै भयो, नाली सोर्ने भन्छन्। मलाई राम्रो राम्रो भएन भने नि मैले। अनि मान्छेको त्यो कन्सेप्टमा त्यो आउँछ क्या, ए नाली सोर्ने कुन्ने त अनि हुन्छ नि, कुन्ने क्या काम गर्ने। यो बर्खा पनि सफाइ गर्नुपर्छ। आखिरमा यसले जसरी पनि उगारो चाहियो। होइन, अब जस्तै मानौँ अब यहाँबाट पहिरो आएर यो छोप्यो, सानोतिनो भए त हामी आफैले खोल्छौँ, ठुलो भयो भने चाहिँ अनि मेसिन बनाउँछौँ। र यहाँ झाडी नहोस्, पसिना नहोस्, अथवा सुकेको घाँस नहोस्, त्यो नहुने खुल्ला भएपछि त आगोको भुइँमै जान खसाल्नै लाग्दैन नि माटोमा त। जस्तै मानौँ यसरी सफा गर्ने ठाउँमा अब के टिप्ने, के टिपेर बल्छ र अनि आगो लाग्नु नि। यो यहीँ छोड्ने हो र यो जम्मा गर्ने भने यहीँ आगो लाग्ने हो। यो लगेर एक ठाउँमा थुपार्ने अथवा खाल्टोमा गाडिदिने, त्यो भएर कहाँबाट आगो लाग्ने? यहाँ लाग्छ भने यहाँ लाग्दैन नि त। बल्ने ठाउँै छैन, के बनोस् त्यसले नि। बल्ने ठाउँ भएपछि नै डढेलो लाग्ने हो। माटो त बल्दैन। यहाँ पतिङ्गर पसिना केही पनि छैन त के लाग्यो, यहाँ लाग्दैन। जस्तै मानौँ सडकको छेउमा भएको पात पतिङ्गर घाँस दाउरा जति एक ठाउँमा लगेर थुपार्ने, सडकको भित्तामा खाली बनाउने, खाली बनाउनु पर्यो। पात पतिङ्गर केही पनि राख्नु भएन, घाँस सुकेको घाँस राख्नु भएन। त्यो नहुने बित्तिकै डढेलोको डर छैन। पात पतिङ्गर भुसानहरू जम्मा भएपछि लाग्छ हो नि, सुकेका पात पतिङ्गर। त्यहाँमाथि धेरै मान्छे हिँड्छन्, अब त्यहाँमाथि अब गाडीको साइलेन्सरबाट पनि आगो धुवामै आगै आउँछ हो नि। त्यहाँमाथि चुरोट खाँदै आउँछन्, चुरोट खाएको चुरोटको छुट्टा फालिदिन्छन्, त्यही चुरोटको छुट्टा सर्किँदै जाने अनि डढेलो लाग्छ हो नि। अब सफा लाग्दैन। विश्वास लिनुहोस् कि जहाँ सफा भयो हरेक कुरामा फाइदा हुन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।